ल।
स्पेसली ल।
Thanks to NK Purified Copper, everyone. Okay, done.
ल, हुन्छ।
कपर अरे।
यही कलरको पिसाब हुन्छ। यो चाहिँ शरीरले लिने भएकोले गर्दाखेरि निलो रङको पिसाब हुँदैन।
यो अल्कलाइनयुक्त मिनरलयुक्त पानीको सुविधा उपलब्ध गराउनु पर्छ भनेर हामीले हाम्रो कम्पनी मार्फत NK Nepal Trade and Suppliers मार्फत।
ल, अब हामी एनके प्युरिफाईको पानी फेरि अब टेस्ट गर्दैछौँ।
भन्ने कुराहरू चाहिँ यो मिसिनमा चाहिँ अब यो पानीलाई चाहिँ एउटा हामीले
यहाँ लगभग अब चाहिँ
आयो।
आयो।
यो पानी शुद्धिकरणको अभियानमा लागेर अहिले हामीले धरानसम्म नआइपुग्दै गर्दाखेरिसम्म लगभग 10,000 ग्राहक सङ्ख्याको घरमा प्युरिफायर पुर्याउन एउटा ग्राहक सङ्ख्या बनाई लगभग 5,000को घरमा चाहिँ अहिले प्युरिफायर मेसिन जोडिसकेका छौँ। र यो नेपालमा भएका प्युरिफायर मध्ये एकदमै उत्कृष्ट, जसबाट अल्कलाइन, जिङ्क, मिनरल, क्याल्सियम, यो फुल्ली ISO certified हो। र हामीले ग्राहकलाई यसमा 3 वर्षको फुल्ली वारेन्टी, जस्तै धरानमा अब हामी व्यापार विस्तार गर्दै गर्दा यहीँको स्वयं टेक्निसियनहरूलाई रोजगारी प्रदान गरी।
त्यो एउटा युनिटको कति पर्छ?
यो एउटा हामीसँग दुई क्याटेगोरीमा छ, एउटा कपर छ त्यसको 37,000 पर्छ र एउटा कपर प्रो भन्ने मेसिन छ त्यसको 40,600 रुपियाँ पर्छ। तर हामीसँग 3 क्याटेगोरीको फ्यामिली भएको हुनाले गर्दा मध्यमवर्गीय, उच्चवर्गीय र न्यूनवर्गीय सबैलाई समावेशी हुने तरिकाले पहिला नै उहाँहरूलाई मेसिन दिने गरी र किस्ताबन्दीमा उहाँहरूसँग एउटा मासिक किस्ताबन्दी लिने तरिकाले सम्पूर्णलाई यहाँसम्म सानो व्यवसाय गर्नेदेखि लिएर ठुलो व्यवसायसम्मलाई समेट्ने गरी मासिक 1450 किस्ताबन्दीमा हामीले उहाँहरूलाई अग्रिममै मेसिन दिएर उहाँहरूबाट लिने गर्छौँ। हाम्रो चाहिँ एउटा व्यवसाय सँगसँगै एउटा पानी शुद्धिकरणको अभियान, म पर्सनली पनि मेयर साहबको एकदमै ठुलो फ्यान पनि हो र एउटा युवाले देशमै केही गर्नुपर्छ भनेरै आज हामीले यो NK Nepal Trade and Suppliers भन्ने कम्पनी राज्यसँग पूर्ण रूपमा ट्रेडमार्क लिएर हामीले यो काम गरिरहेका छौँ। र अहिलेसम्म चाहिँ साना साना कम्पनीहरू आउने, 200-400 बेच्ने र ग्राहकको घरमा त्यो भाँडो अभर पर्ने यो समस्यालाई मध्यनजर गर्दै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 300 जना भन्दा बढीलाई रोजगारी सिर्जना गरी आज हामी मेयर साहबको ठाउँमा हाम्रो प्युरिफायर मेसिन लिएर आइपुगेका छौँ। र धरानवासी मेयर साहबले पानी त ल्याइदिनु भयो, तर अब भोलिको दिनमा पानी धमिलो भयो, पानीमा लेदो आयो, यो समस्या पनि त यसलाई चाहिँ हामीले पनि हाम्रो पनि केही जिम्मेवारी छ यसमा। मेयर साहबको पनि अलिकति हामीले पानी शुद्धिकरणको अभियानमा सहयोग गर्न सकियोस् भनेर आज हामी धरानमा आइपुग्दै गर्दा यहीँको धरानवासी हाम्रो सरहरू हुनुहुन्छ, टेक्निसियन सरहरू, उहाँहरूलाई साथमा लिएर एउटा चाहिँ धरानको पब्लिक मार्फत घर घरमा प्युरिफायर पुर्याउने उद्देश्यले किस्ताबन्दी योजनामा हामी आएको र विशेष गरी हाम्रो गमन सिंह सरसँग सहकार्य हुँदा चाहिँ धरानमा यो एकदमै नेसेसरी प्रोडक्ट हो र कुनै पनि कम्पनीले हजुरलाई 50% अथवा 25% भुक्तानी नगराई प्युरिफायर हस्तान्तरण गर्दैन। तर हामीले चाहिँ एउटा डिलरसिप दिएर उहाँहरू मार्फत नै अग्रिम रूपमै ग्राहकको घरमा प्युरिफायर मेसिन जडान गरिदिने र उहाँहरूबाट सुलभ रूपमा किस्ता सिस्टमबाट लिने यो एउटा यो जहाँसम्म यो पहलमा
त्यो हाम्रो ट्याङ्कीतिर त्यो ऊ लाउँदैछ साँच्ची, त्यो के अरे ऊहरू।
फेरि जस्तै अब ट्याङ्कीमा पानी जम्मा गर्ने कुरामा पनि यसमा त क्लोरेक्स हाल्नु पर्यो, पानी लेउ नलाग्नको लागि, ट्याङ्की सफा गर्नको लागि विभिन्न पदार्थहरू युज गर्नु पर्यो। त्यो चाहिँ हाम्रो रूपमा डाइरेक्टली नजाओस् बडीमा, प्युरिफायर सिस्टममा, किनभने हाम्रो प्युरिफायरमा 4 लेयरिङ सिस्टमबाट प्युरिफाई हुँदैछ। जस्तै यसमा चाहिँ अल्कलाइन्स पनि छ, मिनरल्स पनि छ। मानव शरीरलाई चाहिनुपर्ने कुरा यो प्युरिफायरले एडेड गरेर हाम्रै किचनमा प्रोभाइड गराउँछ र ग्राहकलाई पनि 3 वर्षसम्म ढुक्क, जस्तै महँगो महँगो पार्ट्सहरू प्युरिफायरको मोटर, आरओ, यो सबै कुराहरूमा हामीले 3 वर्षसम्म ढुक्क वारेन्टी प्रोभाइड गरेका छौँ। र यहाँ हाम्रो प्युरिफायर कस्तो छ भनेर जडान गरेर चाहिँ एउटा पानी टेस्टिङ पनि भयो र आउने यो प्युरिफायर
जडान चाहिँ तपाईँहरू आफैले गराइदिनु गरिदिनुहुन्छ होइन?
हामी आफै।
ए एकदम हामी आफै गराइदिन्छौँ।
कहाँ छ तपाईँहरूको यहाँ धरानमा?
धरानमा
धरानमा चाहिँ हामी कमान छ
स्टेसन छ कि छैन?
हामीले यहाँ भर्खरै यहाँ ठाउँ खोज्दैछौँ।
धरानको लागि अहिले भर्खर आउँदै
भर्खर भर्खर यहाँ चाहिँ।
हजुर, भर्खर।
हाम्रो अहिलेसम्म चाहिँ बिर्तामोडमा प्रधान कार्यालय, इलाम, फिदिम, फिकल, विराटनगर, दमक यतिमा छ। अहिले हामी धरानमा चाहिँ भर्खरै प्रवेश गर्दै गरेको अवस्था हो।
2-3 महिना, 2-3 महिना भयो।
धनकुटामा चाहिँ हामी पुगिसकेका छौँ, गाईघाट उदयपुरतिर पनि पुगिसकेका छौँ।
ठिक छ, गरौँ।
यो भनेपछि सरले भण्डाघरतिर लाउने कुरा गर्नुभयो होइन, भण्डाघर पनि ठिकै छ त, त्यो पनि सार्वजनिक ठाउँमा।
हुन्छ, पब्लिकली जहाँ पानी युज हुन्छ त्यहीँ नै लगाउने हो। जस्तै हामी चाहिँ तल कचन कबलदेखि लिएर यहाँसम्म आइपुग्दै गर्दाखेरि जहाँ रिक्वायरमेन्ट छ, पब्लिकले रिक्वायरमेन्ट, प्राथमिक चौकी, हस्पिटल, सर्पदंश केन्द्र, आर्मी क्याम्प, स्वास्थ्य चौकीहरू जहाँ पब्लिकले निड छ त्यहीँ नै हामी दिइरहेका छौँ। अब यहाँ पनि कहाँ पाएको हुन्छ त्यहीँनिर मेयर साहबको सल्लाहमै हामी
त्यहीतिर गर्नुपर्छ होला, त्यो गरौँ।
सरलाई हस्तान्तरण गर्नु।
ह्यान्डओभर गराइदिनु।
पानी चाहिँ एकदमै केही
यो चाहिँ
ल
निकासीहरूको लागि पनि उपयोगी हुन्छ।
आउनु।
ए ल ल
ल, अहिले चाहिँ यहाँ प्युरिफाई हाम्रो यहाँ हस्तान्तरण भइरहेछ।
ल,
स्पेसली ल
Thanks to NK Purified Copper, everyone. Okay, done.
यो ल हुन्छ हुन्छ।
यो चाहिँ कपर अरे, यो चाहिँ के अरे उ गरेर यहाँ
यसमा भित्र
पानी भित्र
भित्र छ।
सबै भित्र छ, बाहिरबाट केही पनि देखिने भएन, फुल्ली अटोमेटिक छ।
यहाँ देखियो, यहाँबाट निकाल्ने।
यसमा चाहिँ कस्तो छ भने अरू चाहिँ यसरी धारा उठाउनु पर्ने हुन्छ, यो चाहिँ ग्लासकै प्रेसमा जान्छ कि एक थोपा पानी पनि बाहिर चुइँदैन यसबाट।
धारा खेर जाँदैन,
अब यो
यसो गरेर टक्क गरेर
पानी खेर जाँदैन।
हजुर,
खाने।
यहाँ चाहिँ हजुर यसो
ग्लास प्रेस छ।
अच्छा, यो चाहिँ के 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 केहरू यिनीहरूको फिटिङ्स।
ट्याङ्की हुन्छ, यो चाहिँ भित्रपट्टि छ। यो चाहिँ पानीको ट्याङ्की चाहिँ यो भयो।
कति लिटरको भयो सर यो त अहिलेको हाम्रो?
यो चाहिँ पानीको, यहाँ चाहिँ पानी जम्मा हुन्छ, यहाँ 10 लिटर पानी जम्मा
यसले 20 लिटर पानी छान्छ एक घन्टामा, यसमा 10 लिटर चाहिँ
ए
हुन्छ।
अट्छ यसभित्र।
10 लिटरको, 10 लिटरको क्यापेसिटी।
हजुर,
हामीले एक ग्लास लिने बित्तिकै अटोमेटिक भइहाल्छ यो।
अटो अफ हुन्छ।
र यसले चार्ज पनि तपाईँको एउटा मोबाइलको
एक गिलास घट्ने बित्तिकै
सेन्सरवाला पनि हो?
एडेप्टर बराबर मात्रै लिन्छ।
सेन्सर
सेन्सर पनि हुन्छ?
ए त्यति मात्रै लिन्छ चार्ज पनि।
त्यो तपाईँको अटो अफ हुन्छ, पानी भरेपछि
अच्छा,
ट्याङ्की भएपछि अटो कट हुन्छ।
आफै अफ हुन्छ। एक गिलास झिकेर पानी सक्यो भने फेरि भरिहाल्छ।
त प्लम्बिङ सेक्सन चाहियो होला नि फेरि तपाईँलाई। प्लम्बर
धारा चाहिँ चाहिन्छ, धारा चाहिन्छ, लाइन चाहिँ
होइन, त्यो धारा चाहिन्छ, लाइन ट्याङ्कर धारा त चाहिन्छ, धाराबाट इन्गेज गर्ने।
प्लम्बर के अरे पानी चाहिँ जस्तै पानी पनि यसो प्युरिफाई गर्छ, जस्तै भन्नाले साह्रै लेदो त होइन होला, जो
हजुर, जस्तै पानी पनि प्युरिफाई गर्छ, लेदै पनि गर्छ। त्यस्तो हुन्छ यसमा। यो अर्को पनि तपाईँको यो एक्स्ट्रा कार्टेज पनि हुन्छ,
एकैछिनै होइन, त्यस्तो लेदै नै त के खाइन्थ्यो र।
यो एक्स्ट्रा कार्टेज पनि हुन्छ।
ए
होइन, यसले सुरुमै यो
यसले चाहिँ लेदोलाई जम्मा गर्छ।
यसले सुरुमा चाहिँ यसले छान्छ,
जुन बाहिरको प्युरिफायर सिस्टम छ यसले बाहिरै रोक्छ सर।
लेदो छ यसले गर्ने।
यसले लेदो कुनै पनि कणहरू केही पनि फिल्टरभित्र प्रवेश हुन दिँदैन, किनभने यहाँबाट भएर पनि आरओमा हुन्छ, आरओबाट पनि अझै भित्र 3-4 लेयरमा प्युरिफाई हुन्छ।
कतिको यसमा हेर्दै थाहा हुन्छ कति लेदो आयो भनेर, यसैबाट थाहा भयो।
यो चाहिँ सफा गर्दै गर्नुपर्छ बेला बेला।
यसको प्रयोग धेरै गर्नुपर्ने भयो अब। ए भाइ, त्यहाँ त्यो माथि गएर प्लम्बिङ सेक्सन त्यो सन्तोषहरूलाई के के भनेर त्यो हाम्रो अहिले छ नि त्यो के अरे हाम्रो ऊ क्या एसडिबी रोज गार्डन तलतिरको एसएनएस चौतारी थाहा छ हो, त्यहाँनिर राख्नु ल। अहिले त्यहाँ तपाईँको नम्बर दिँदैछु। ग्लोब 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 हो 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 हो, त्यहाँ मैले गर्दैछु, म मान्छे पठाएँ मैले, ल नम्बर दिएँ ल। यो एउटा।
ल अहिले चाहिँ हाम्रो यहाँ हामी यो फिल्टर जोड्दैछौँ। यसलाई त के पो भन्छ सर अहिले?
NK purify.
NK purify. ल हामी एनके प्युरिफाई हाम्रो उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको हो हाम्रो ग्रिन टीमा। हाम्रो सरहरू हुनुहुन्छ यहाँ। एनके प्युरिफाईको डिलरबाट चाहिँ हामी यहाँ एउटा मेयर साहबको यो स्थानमा
अर्को कटर भेटेन सर होला त हौ,
सामानहरू आयो।
मेयर हर्क साम्पाङको चिया खाने ग्रिन टीमा चाहिँ हामी आज यो प्युरिफाई यहाँ जोड्दैछौँ।
अघि भर्खर थियो त हौ यहाँ। यहाँ
जोडिराख्नु भएको छ हाम्रो सरहरूले यहाँ।
अलिक मजाले गर्नु।
यो चाहिँ स्पोन्सर रहेको छ। तपाईँलाई यदि चाहिएको खण्डमा चाहिँ सुपथ मूल्यमा किस्तामा पनि पाउँछ है, होइन सर यो?
किस्ताबन्दीमा। हजुर हजुर, किस्ताबन्दी मासिक 1450मा तपाईँहरूलाई।
किस्तामा मात्रै। ल हेर्नुहोस्, एकदम शुद्ध खाने पानी यहाँ, पानी सबै यहाँ शुद्ध पानी खाने पर्ने भयो कि।
शुद्ध पानी खानु पाइने भयो भन्दै यहाँ सबै रमाउँदैछ मान्छेहरू।
रमाउँदै हुनुहुन्छ होइन? हाम्रो यहाँ फेरि मेयर साहबलाई भेट्न आइराख्नुहुन्छ, पानी कता पानी कता भन्नुहुन्छ क्या। हाम्रो सरहरूले चाहिँ यहाँ लो एउटा प्युरिफाई, यो एनके प्युरिफाई चाहिँ यहाँ उहाँले जोड दिँदै हुनुहुन्छ क्या।
सबैले राम्रो पानी खानु पाइने भयो, अब रमाउँदैछौँ हामी सबैजना।
रमाउँदै हुनुहुन्छ होइन? तपाईँको त घरै आफ्नै हो यो होइन?
हजुर, रमाउँदैछु है, रमाउँदैछु यहाँ।
ल ल, रमाउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ल अहिले चाहिँ हामी
अब ठ्याक्क बिहानै एक गिलास चाहिँ यसैको पानी पिउने।
ठिक छ, ठिक छ, एकछिन पहिला पानी यहाँ आएकै छैन पहिला।
हजुर,
बिहान
यसको चाहिँ फेरि हाम्रो स्वास्थ्यमा चाहिने जति सबै
सबै मिनरल्सहरू भएको, यसमा क्याल्सियम, म्याग्नेसियम होइन, जिङ्क, कपर, जुन शरीरले खोजिराखेको मिनरल्स र खनिजहरू चाहिँ यसमा पाउने।
बनाइदिने उहाँ मिसिङले चाहिँ
अनि
यो यहाँ छ नि, यहाँ यो यहाँ रहेछ नि त यो एउटा भाँडो। अब हामीले त
यो तपाईँको मिनरल्स,
यो भाँडोले गर्ने काम
मिनरल्स हो यो,
अल्कालाइन, कपर यसमा छ।
भनेको चाहिँ
यो तपाईँको सेडिमेन्ट फिल्टर होइन, कार्बनहरू, आरओ, यो सबै सबै एडजस्ट भएर।
यो जुन चाहिँ माटोहरू, सिसाहरू पनि फिल्टर गर्छ।
सबै मिक्स छ यसमा होइन?
हजुर हजुर हजुर।
ओहो ल, मेन अन्तिममा चाहिँ यहाँबाट आउँदो रहेछ,
एकछिन पहिला पहिला एकछिन न फाल्नु न पहिला।
सबैमा सबैमा छानिन्छ यो।
सबैमा छानेर छान्दै छान्दै आउने हो क्या यो।
छान्दै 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 अनि त्यसमा मिनरल्सहरू पनि एड भएर चाहिँ पानी हामीले पिउने पानी चाहिँ मिनरल्स एड भएर आउँछ कि, अनि पानी चाहिँ अमृत पनि हुन्छ। यो
अब यहाँदेखि चाहिँ तपाईँको यता गयो,
यहाँ छिर्यो अहिले होइन यो।
त्यहाँबाट छिर्यो, अब यहाँ फिल्टर भएर अनि यहाँबाट फाल्छ,
यहाँबाट फिल्टर हुँदै फिल्टर हुँदै यहाँबाट आउँछ, यहाँबाट धारा चाहिँ
ए आउने, ए धारो यहाँ रहेछ।
यता
चाहिँ आउँछ।
यो चाहिँ अटो कट होला होइन यो?
हो, अटो कट्यो भरेपछि आफै अफ
ए आफै अफ हुने। अच्छा
लाइन अन गर न।
भरिएपछि।
लाइन दिएको छैन,
अब लाइन दिनु पर्यो। ल
चलिसक्यो।
आइसक्यो।
अब चल्यो होला।
यता आइसक्यो।
ओ लाइन आयो। ओहो ल चल्यो है। एनके प्युरिफाई कपर भनेर लेखेको रहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ एनके प्युरिफाई कपर भनेर।
अर्को त्यो पाइप अर्को छोटो पाइप, छोटो पाइप पनि त्यहाँ हाल्नु न।
यो चाहिँ यो तलको चाहिँ के हो यो इङ्ग्लिसमा लेखेको?
यो त के सर यसको?
ए ल ठिक छ। अब यो कति लिटर? 10 लिटर भन्नुभयो होइन?
हजुर, यो 10 लिटर,
पानी आउट भयो,
10 लिटर चाहिँ।
अर्को 12 लिटर छ एउटा, एउटा 10 लिटर छ।
ए हाम्रो सरले यहाँ खासै हाम्रो मेयर साहब यहाँ भेट्नुहुने महानुभावहरूको लागि खानेपानीको लागि चाहिँ उहाँहरूले यो स्पोन्सर गर्नुभएको छ हाम्रो।
यो पुरै अफ हुँदो रहेछ कि यो टिडिएस पुरै अफ गरिदिँदो रहेछ कि।
अब पुरै आउँछ,
खोलिदिनु नि।
ए
होइन होइन, भइसक्यो, त्यसरी खोलिसक्यो।
खुलिसक्यो,
त्यसले खुल्दैन हो, यो त लक हो त।
लक हो,
तलको चाहिँ लक हो नि त खास हो, त्यो त लक हो। माथिको चाहिँ खोल्नु पर्ने रहेछ त्यो।
एडजस्ट गरेर भइहाल्छ नि।
ल यस्तो सिस्टम हुँदो रहेछ। ल सबैले एनके प्युरिफाई पानी प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ सबै हाम्रो शरीरमा चाहिने पानीबाट पाइने भिटामिनहरू चाहिँ
लक लागेको रहेछ अहिले बल्ल लाग्यो। किन लिनुहुन्छ भन्छ।
यसैबाट प्राप्त गर्छ।
यसैबाट प्राप्त गर्न सक्यो।
यो चाहिँ नराम्रो पानी चाहिँ फ्याल्ने।
त्यो चाहिँ ओभरफ्लो पानी होइन,
हजुर,
रिजेक्ट पानी क्या, पिउन नहुने
यो
पिउन अयोग्य पानी भनौँ न, यो
पानी, पिउन नहुने पानी चाहिँ
चाहिँ खान नहुने होइन, यो चाहिँ नराम्रो पानी
खान नआउने नराम्रो पानी त्यहाँबाट
यो नराम्रो पानी
फाल्छ,
फाल्यो, अब खाने पानी चाहिँ यहाँ छिर्यो।
चाहिँ
राम्रो पानी उताबाट निस्किन्छ।
ए ल निस्क्यो निस्क्यो निस्क्यो। ओके
अलिकति ऊ पनि चेक गरिहाल्नु न,
सफा होस्, टिडिएस सफा गरौँ न।
पिएच
ल
हो होइन। यसले चाहिँ पानीको पिएच भेल्यु कति छ भनेर हेर्ने हो।
हजुर पानीको पिएच भेल्यु। ल उहाँले यो टेस्ट गर्दै हुनुहुन्छ है।
पहिला त आरोमा जान्छ होइन पहिला।
लगभग लगभग यो त 8.5सम्म त आइसक्यो। यो
8.5सम्म आयो। कति आउनु पर्ने हो सर यो?
8.5 9सम्म भयो भने अल्कालाइन पानी हुन्छ।
ए अल्कलाइन पानी हुन्छ होइन?
यो यहाँसम्म आउँछ, अहिले आउँछ।
ए आउँछ यो भनेपछि होइन? ल यो चाहिँ पानी टेस्ट पनि हुँदैछ। यसले कतिको शुद्धता
तपाईँले यसमा गर्नुभयो क्या?
पहिला यसकै हो, एकछिन
क्ल्यारिटी आउँछ भनेर हो।
यो मिनरल वाटर भनेर बजारमा बिक्री भइरहेको पानी चाहिँ मिनरल वाटर
यो मिनरल वाटर
बोतलको पानी
होइन, त्यसलाई चाहिँ हामीले मिनरल भनेर माग्छौँ।
प्रोसेसिङ।
ग्राहकमा पनि एउटा के छैन भन्दाखेरि चेतना छैन नि त। अब त्यो मिनरल भनेर माग्ने बानी भयो।
माग्ने बानी।
अनि पानी चाहिँ खासमा चाहिँ मिनरल हुनुलाई त्यसमा चाहिँ केही क्याल्सियम, पोटासियम, म्याग्नेसियम, जिङ्क यस्ता प्राकृतिक खनिज तत्त्वहरू चाहिँ त्यो पानीमा चाहिँ भित्र घोलिएको हुनुपर्छ। अब त्यो घोलिएको छैन भने चाहिँ यो पानीलाई चाहिँ हामीले मृत पानी भन्छौँ होइन। अब मृत पानी हो कि जिउँदो पानी हो?
एकचोटि ट्राई गरौँ।
अब यो हाम्रो पानी चाहिँ कस्तो छ त भन्दाखेरि यो पानी चाहिँ एसिड लेभलको पानी हो।
ए रेड आयो।
यो रेड कलर भनेको यो खतरा हो भन्ने खालको बुझियो।
ओहो
अब यसले चाहिँ हाम्रो शरीरको चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ शरीरमा चाहिने जति पानीको मात्रा छ त्यो पानीको मात्रा चाहिँ जति पानी खायो भने हाम्रो पुग्दैन, त्यो शरीरले लिँदैन क्या। यो पानीमा चाहिँ मिनरल्स नभएको कारणले यो पानीलाई चाहिँ शरीरले चाहिँ रिजेक्ट गर्छ। त्यस कारणले हाम्रो यो पानी खाएर लगभग लगभग हामीले पिसाब पनि धेरै फेर्छौँ र हाम्रो पिसाब पनि लगभग लगभग यही कलरको पिसाब आउँछ कि।
हो यही कलरको आउँछ क्या।
यसको मतलब के हो भन्दा हाम्रो शरीरमा चाहिँ हामीले जुन पानी पिउँदै गर्दाखेरि चाहिँ त्यो शरीरमा चाहिँ एसिडको लेभललाई चाहिँ बढाइदिन्छ होइन।
आहा।
त्यो एसिडको लेभल बढिसकेपछि के भयो भन्दाखेरि शरीरमा चाहिँ डिहाइड्रेसन हुन्छ, अनि पानीको कमी हुन्छ, अनि फेरि यो पानी खाँदै गर्दाखेरि फेरि प्यासै लागेर आउँछ।
हो हो हो।
किनभने शरीरलाई चाहिने जुन हामीले हजुर
भनेपछि हामीले तपाईँ बोल्दा बोल्दै मिनरल वाटर सफा पानी खाएँ भन्ने भनिन्छ, तर यहाँ तपाईँको यो अहिले टेस्ट गर्दाखेरि त यहाँ त अघिकोमा कस्तो पहेँलो आयो, जस्तै तपाईँको यो अलिकति देखाइदिनु न, यो जस्तै यहाँ छ नि यो
भन्ने भ्रममा यो चाहिँ पिएच भेल्यु भन्छ यसलाई, पोटेन्सियल अफ हाइड्रोजन भनेर चाहिँ एउटा नाप्ने हुन्छ।
हजुर हजुर
जस्तो हामीले दुधमा पनि फ्याट कति छ भनेर नाप्ने एउटा मेसिन हुन्छ।
हजुर हजुर
अब सुनवालाहरूले पनि त एउटा कसी लगाएर सुनको एउटा जाँच्ने हुन्छ भनौँ न, हरेक कुरोको जाँच्ने हुन्छ।
हो अँ
यहाँसम्म कि मेडिकल साइन्सले हाम्रो रगत पनि त जाँच्छ नि। रगतमा जाँदाखेरि रगतमा के के छ भनेर त त्यो जाँच्दाखेरि हामीले कहिले कुनै युरिक एसिडको मामलामा हाम्रो एसिड बढेको हुन्छ, अनि त्यही भएर युरिक एसिडको समस्या आयो।
हो
जब हाम्रो शरीरमा एसिडको मात्रा बढ्दै गएपछि त्यो एसिड चाहिँ क्रिस्टल फर्ममा जब फर्मेसन हुन्छ, त्यो चाहिँ अब गोडामा भइदियो भने गोडै दुख्ने, तल खुट्टामा गएर बसिदियो भने त्यो खुट्टै दुख्ने होइन।
हो
अब शरीरले त के गर्छ भन्दाखेरि त्यसलाई फ्याँक्ने कोसिस गरिरहेको हुन्छ, तर हामीले चाहिँ अटेरी भएर फेरि के गर्छ, हामी चाहिँ राखिरहन्छौँ नि त। हामीले के बुझिरहेछौँ भन्दाखेरि यो पानी चाहिँ रक्सी होइन भनेर बुझिरहेछौँ, तर यो पानी र रक्सीको जुन भेल्यु भनेको एसिड भेल्यु नै देखाउने भएकोले अब हामीले रक्सी खानु नै परेन, यही पानी खाँदै गर्दा पनि हामीले रक्सी खाए सरहको पानी हामीले यसरी पिइरहेछौँ।
सेम यस्तै हुन्छ भनेपछि। अँ
त्यसले गर्दाखेरि के छ,
ओहो, भनेपछि यो अहिलेको जुन तपाईँको यो पानीको यो भेल्यु निस्क्यो, यो भनेपछि रक्सी खानु र यो पानी खानु, मिनरल वाटर खानु सबै त्यस्तो नहोला अरे होइन?
हो यो सेम हो।
तर अहिले यहाँ जुन अब यो नहोला,
म त सबै नहोला, तर हामीले चाहिँ प्रायः जसो यो त कसैले चेक गरेर खाँदैन।
यो पानी अब अहिले नदेखाइहालौँ होइन, देखाउन चाहिँ नदेखाइहालौँ।
अब यस्तो पानी हामीले पिइराखेको छौँ।
बोतलको पानी, प्रोसेसिङ वाटर।
बोतलको पानी जुन हामीले मिनरल वाटर भनेर मैले खाएको, यो चाहिँ अर्को एउटा गिलास फेरि त्यसलाई राखौँ है सर, यसलाई
एउटा गिलास त्यहाँ छ झोलामा। अब अर्को पानी चाहिँ, अब
अब अर्को यताको पानी,
अर्को पानी लगाउँ है।
पानीमा चाहिँ अर्को पानी पनि हामी देखाउनु गइरहेछौँ होइन।
यो
अब पानी चाहिँ वास्तवमा हेर्दाखेरि सफा देखिन्छ, स्वच्छ पनि होला, तर पानीमा के छैन भन्दाखेरि यो पानीमा चाहिँ स्वास्थ्यको लागि चाहिने मिनरल्स र खनिज तत्त्व चाहिँ नभएको कारणले चाहिँ यो पानी चाहिँ एसिडिक भयो।
नभएको देखियो। जुन मेरो हातमा अहिले यो छ, तपाईँलाई कुन होला भन्दाखेरि यसको ब्याकग्राउन्डमा मैले फोटो पनि पछि खिचेर कुन बडो गऱ्यौ भन्यो भने हामी त्यो भन्न सक्छौँ, र अहिले चाहिँ म त्यसलाई देखाउँदिनँ।
अनि त्यो मेरो बोतलको पानी पनि अब जस्तै अब यो पनि पानीको हामीले एउटा टेस्ट गऱ्यौँ।
अब हो एउटा टेस्ट गऱ्यौँ, अब अर्को पानीको एउटा टेस्ट गर्छौँ है हामी।
अब अर्को पनि एउटा पानीको टेस्ट गरौँ न। यो पानी यहाँ
यो पानी चाहिँ कुन पानी हो सर यो?
यो चाहिँ अल्कालाइन पानी हो जुन चाहिँ हामीले प्रयोग गर्छौँ घरमा। अब हामीले पनि यही खालको मेसिन चाहिँ घरमा फिट गऱ्यौँ।
ए
अब त्यसबाट
ए
यो मिसिनको पानी,
मेसिनको पानी चाहिँ हामी
भनेपछि यो हाम्रो के एनके प्युरिफाई।
एनके प्युरिफाईको फिल्टरबाट पानी चाहिँ अब हामीले खानै पर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा अभियानको रूपमा अब जस्तो अब यो पानी मैले पिउने गरेको पानी र मेरो परिवारले पनि पिउने र अब यहाँ ल्याउँदाखेरि साथीभाइहरूले पनि पिउँछन्।
ल यो म बोकिदिन्छु तपाईँको होइन। ल ए हो अँ अँ
यसको मतलब के भन्दाखेरि यो पानी चाहिँ अल्कालाइन हो कि होइन त भनेर हामीसँग त एउटा नाप्ने एउटा यो साइन्सले दिएको कुराहरू छ।
हो साइन्सले दिएको कुराहरू छ नि त।
यसलाई चाहिँ पिएच भेल्यु भन्छ होइन, टेस्टर भन्छ यसलाई। अब छ कि छैन भनेर त हामी प्रत्यक्ष देख्न सक्छौँ।
हेरौँ है अब।
अब यसरी चाहिँ जुन चाहिँ यो कलर आउनु भनेको यो चाहिँ पिएच भेल्यु भएको पानी हो।
ल ओहो, भनेपछि यो माथिको यहाँसम्म
यो लगभग यो चाहिँ नि 10 देखायो।
अघि दिएको त भयो।
10 देखायो यो।
यो पिएच भेल्यु 10 भनेको चाहिँ अब यो चाहिँ एकदम हाई लेभलको अल्कालाइन वाटर हो।
आहा
अब यसले के गर्छ भन्दाखेरि यसले चाहिँ जुन शरीरमा बढेको एसिडलाई चाहिँ यसले न्युट्रलाइज गरिदिन्छ।
भनेपछि अब त्यो पानी र यो पानी एकचोटि यहाँ सँगै राखौँ त।
यसरी सँगै राख्दाखेरि यस्तो हुन्छ।
ल हेर्नुहोस्, पानीमा चाहिँ यस्तो यस्तो डिफ्रेन्ट देखियो क्या हामीले यहाँ।
अब यो अल्कालाइन हो, यो एसिड हो, यसरी बुझौँ न।
एसिड हो।
पानी दुई खालको हुन्छ, एउटा अल्कालाइन भयो, यो चाहिँ हाम्रो शरीरको लागि अति आवश्यक अमृत भयो भने यो चाहिँ एउटा मृत पानी हो कि, यो पानी चाहिँ मरेको पानी भन्छ यसलाई।
अँ अँ योग्य भयो खानु। खाएको र नखाएको यो केही भ्यालु भएन भनेपछि।
यो खाएर भनौँ न यो पिसाबबाट जान्छ, यही कलरको पिसाब हुन्छ, यही कलरको पिसाब हुन्छ। यो चाहिँ शरीरले लिने भएकोले गर्दाखेरि निलो रङको पिसाब हुँदैन,
निलो सेतो हुन्छ।
पिसाब सेतो यसको भन्दा अलिक फिक्का पिसाब हुन्छ।
ओ
यसले चाहिँ एसिड बढाइदिन्छ।
अच्छा अँ अँ
एसिड बढ्ने बित्तिकै के भयो त भन्दा किडनीले त फाल्छ नि त।
फाल्छ फाल्छ।
किडनीको काम भनेको सफा गर्ने हो कि। अब हामीले चाहिँ यहाँ जस्तो किडनीको बिमारी भएको मान्छे जसलाई सुगर भएको छ, उसको ट्रिटमेन्टमा अहिले के भइरहेछ भन्दाखेरि डायलिसिस गर्नु परिरहेछ। किन डायलिसिस गर्नु पर्यो भन्दाखेरि उसले चाहिँ इन्टेक के गरिरहेछ भन्दाखेरि डायलिसिस गर्ने मान्छेले पनि कोक, फेन्टा यावत कुराहरू जुन चाहिँ ड्रिङ्क्सहरू खान्छ नि त, त्यो ड्रिङ्क सेवन गर्दा के भयो भन्दाखेरि उसको शरीरमा त फेरि एसिडको मात्रा बढ्यो। अनि रगतमा जब एसिडको मात्रा बढिसकेपछि किडनीले गर्ने काम भनेको चाल्ने हो, छान्ने हो। अब सधैँ जहिले पनि हामी एसिड मात्रै राख्छौँ, एसिड मात्रै राख्छौँ भन्दाखेरि हाम्रो किडनी पनि के हुन्छ भन्दाखेरि किडनी पनि एसिडिक किडनी भएर चाहिँ किडनी पनि एउटा एडिक्ट हुन्छ क्या।
अहिले चाहिँ यत्तिको राखिदिउँ, कम्ती राखिदिउँ है। टिडिएस यत्तिको यत्तिको राखेर हुन्छ नि अहिले सक्छ 2 दिन चाहिँ 2 दिन 3-4 दिन चाहिँ है, 3-4 दिन यतिको राख्नु
त्यो एडिक्ट भइसकेपछि किडनीको चाहिँ जुन नेफ्रोनहरू हुन्छ, चाल्नेहरू हुन्छ, त्यो जालीहरू चाहिँ अब चाल्दा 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 त्यो पनि काम नलाग्ने भएर
काम नलाग्ने। यो सँगै राख्नु सर, एउटा फोटो खिच्छु यसको म।
ल सर
ल
यसरी छुट्याउन सकिन्छ। र आफ्नो पानीको पिउँदै गरेको पानी चाहिँ कस्तो पिउँदैछु भन्ने कुरासम्म चाहिँ हामीले जानकारी राख्न सक्यो भने हामीले भनौँ न यो जीवनकालमा चाहिँ किडनीलाई जोगाउन सकिन्छ।
अब एकचोटि सर यहाँबाट निस्किराखेको पानीलाई पनि हामी यसलाई राखेर अर्कोमा गर्न सकिन्छ सर?
सकिन्छ। अलिकति यो चाहिँ जुन चाहिँ यो भनेको अब यो चाहिँ कन्भर्ट हुँदैछ,
ए लगभग आएछ।
यो अहिले फर्स्ट।
पानीलाई कन्भर्ट गर्ने काम हुँदैछ होइन। यसमा अब जति मिनरल्सहरू एड बढ्छ नि पानीमा, जब
हजुर हजुर।
ए लगभग आइगएछ त,
मिनरल्सहरूको चाहिँ क्वान्टिटी बढ्यो, मिनरल्स भनेको लगभग लगभग मेडिकल्ली हिसाबले पनि 84 प्रकारका मिनरल्सहरू हुन्छ हाम्रो शरीरलाई चाहिने कम।
आइसक्यो। लगभग अब एकचोटि दुईचोटि जति फालेपछि यसको यो सबै रेडी हुन्छ कि।
अनि जब
रेडी हुन्छ भनेपछि
अनि लगभग लगभग आयो पनि हेर्नु न,
शरीर
अलिअलि त अघिको जस्तो त छैन नि त, अहिले पानीको कलर डिफ्रेन्स छ नि त यहाँ।
धेरै आइसक्यो नि,
फरक छ, फरक छ है।
आइसक्यो, लगभग आइसक्यो।
त्यो त एकैचोटिमा आयो फेरि, त्यो पहिला।
अब हामीले यसरी पानी शरीरलाई चाहिँ कस्तो भने शरीरलाई चाहिने मिनरल्स मात्रै राख्यो भने पनि हाम्रो प्रत्येक सेलहरू चाहिँ के हुन्छ भन्दा स्वस्थ हुन्छ होइन। किडनीले काम गर्नुपर्ने किडनीले काम गरिदिन्छ, लिभरले काम गर्नुपर्ने गरिदिन्छ। अब हामीले चाहिँ यो एसिडिक पानी धेरै पिएर सुत्नु जाँदाखेरि चाहिँ त्यो पानी चाहिँ जुन मुटुलाई पनि पानी चाहिन्छ, त्यो पानी नपुगेको खण्डमा
हो हो हो।
त्यही हो
लगभग लगभग मान्छेहरूको जुन हार्ट एट्याक भन्ने कुरो सुत्नु गइसकेपछि लगभग हार्ट एट्याक समस्या आइरहेछ। त्यो किन आयो भन्दाखेरि हाम्रो
ए भनेपछि हाम्रो नौ त आएछ त, 9 त आएछ त।
9 आयो।
शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भन्नु जुन चाहिँ अङ्ग भनेको हामी सुते पनि ऊ सुतेको हुँदैन नि।
9 आयो,
अब त्यो नसुत्नु भनेको
टिडिएस 9 आयो, 9 पिएच 9 पिएच
त त्यो मुटुले त 24 घन्टा काम गर्नुपर्ने हुन्छ नि त।
हो हो हो।
त्यो काम गर्नको लागि उसले के खाएर काम गर्छ त? हामीलाई त भोक लाग्यो भन्छौँ होइन, हामीले खाएन भने हामी के हुन्छौँ भन्दाखेरि रिङ्गटा लाग्यो भन्छौँ नि। त्यो वास्तवमा हामीलाई रिङ्गटा लागेको होइन नि, हाम्रो शरीरमा चाहिँ त्यो खानेकुरा चाहिँ कोबाट मिनरल्स नपाएको हो क्या।
10को 10 पिएच त।
खानेकुरा भनेको यो मतलब यो होइन कि डोनट खाएर चाहिँ खानेकुरा पुऱ्याएको होइन, जङ्क फुड खाएर खानेकुरा पुऱ्याएको चाहिँ होइन।
अच्छा।
तर हाम्रो प्राकृतिक तरिकाले जुन चाहिँ मिनरल्स लिनुपर्ने एउटा हाम्रो स्रोत भनेको त प्रकृतिले दिएको त पानी नै हो नि त।
हेलो हेलो सर नमस्कार, ठिकै छ ठिकै छ,
उहुँ, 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 उहुँ।
पानीमा चाहिँ 84 प्रकारको मिनरल्स हुने भएको हुनाले हामीलाई भोक लागेको बेलामा हामीले कमसेकम एटलिस्ट एक गिलास दुई गिलास पानी चाहिँ पिउँदाखेरि हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि मिनरल्सको मात्रा चाहिँ पुग्ने भएकोले गर्दाखेरि हामीले पानी खाएपछि चाहिँ हामीलाई तिर्खा लाग्दैन।
राम्रो छ।
उहुँ, उहुँ, उहुँ।
तर जब कसैले तिर्खा लागेको बेलामा चाहिँ कोल्ड ड्रिङ्क्सहरू खाइदियो भने त्यो शरीरले चाहिँ रिजेक्ट गर्छ क्या, त्यो शरीरलाई चाहिँ प्यासबाट मुक्ति दिन सक्दैन क्या, कोकले सक्दैन।
के हो भने तपाईँको
भोक लागेको बेलामा खाना खाने हो, तिर्खा लागेको बेलामा चाहिँ पानी खाने हो।
ए
अब तिर्खा लाग्यो भनेर हाम्रो त चलन के भइसक्यो, फेसन भइसक्यो, कोक खाने, स्प्राइट खाइदिने, अनि अर्को के अरे अहिले नयाँ आएको छ
कोक खाने, ड्यु खाने, फेन्टा खाने।
सर्भर निक्ल्यो
स्ट्रिम होइन, स्ट्रिम रेड बुलहरू खाने।
अँ अँ
रेड बुल स्ट्रिम खानु भनेको आफ्नो किडनीलाई चाहिँ चाँडोभन्दा चाँडो
त्यो अमिलो खोर्सानीहरू फ्याल्छ नि त्यहाँबाट,
ड्यामेज गर्ने।
ड्यामेज गरेर चाहिँ डायलिसिस गर्नुपर्ने
खोर्सानीहरू एक साइडमा फ्याल्नु। त्यो टिडिएस त्यो मिलेको छैन क्या, त्यो अलिकति मिलाउनु पर्ने।
यस्तो अवस्थामा पुर्याउने काम गर्दछ। त्यही भएर अब यो अल्कालाइन पानी भनेको चाहिँ, यो पानी भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा स्वस्थ शरीर बनाउने र शरीरलाई चाहिँ एउटा जीवन्त बनाउने खालको काम यसले गर्छ
त्यो म त्यहाँ भिडियो कलमा भोलि सिकाइदिन्छु। म मिलाइदिन्छु बिहान एकचोटि
ल अब फेरि हामी एकछिनपछि अर्को लिन्छौँ है हजुर।
है त। ल धन्यवाद।
फाइनल्ली
अब चाहिँ फाइनल्ली यहाँ यो के प्युरिफाई
नाले हो नि त है। थोरै थोरै मात्रै होला, उता जान्छ होला उता।
ल अब यो जडान भयो।
जडान भइसकेको छ,
अब यो घरमा पनि एउटा अमृतमय पानी भयो है। बिहानै उठेर हामीले पूजा चाहिँ यसैबाट गरौँ, यसैबाट पूजा गरौँ।
अमृतमय पानी। ल यहाँबाट पानी आउँछ।
ल
यसलाई एकचोटि हामी ट्राई गरेर हेरौँ सर, यसलाई थापेर अब जाँदा जाँदै
यसलाई पनि
पनि गरौँ।
होइन। त्यो ल अब हामी एनके प्युरिफाईको पानी फेरि अब टेस्ट गर्दैछौँ।
गर्दैछौँ त भन्ने कुराहरू चाहिँ यो मिसिनमा चाहिँ अब यो पानीलाई चाहिँ एउटा हामीले
यहाँ लगभग लगभग अब चाहिँ
आयो
आयो आयो आयो नि।
9 पिएचको पानी यसमा आयो के। अब यो 9 पिएचको पानी भयो। अब यो पानी चाहिँ अल्कलाइन भयो, यो पानी अमृत भयो। र अब हामीले यो पानीको ठाउँमा चाहिँ रक्सी राख्यौँ, कुनै कोल्ड ड्रिङ्क्सहरू राख्यौँ भने चाहिँ हाम्रो पानी जुन यो पानीलाई पनि फेरि यसलाई एसिड बनाइदिन्छ, एसिडै बनाइदिन्छ।
अमृत भयो। रातो हुँदो रहेछ त्यो एसिड बनाइदियो।
अनि त्यो एसिड बनिसकेपछि के हुन्छ भन्दा शरीरमा फेरि पानीको अभाव भइदिन्छ क्या, सेलहरूमा जुन चाहिएको पानी चाहिँ कम भइदिन्छ। अनि त्यही
हामीले पानी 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 धेर पिउनुपर्छ भनेर जस्तो पाए त्यस्तै पानी खाँदाखेरिको पनि त परिणाम त राम्रो नहुने रहेछ नि त यहाँ त, होइन?
त्यो हरियो बोतल निकाल्नु। अब जस्तो यो भनेको अब यो चाहिँ अमृतमय पानी भयो। अब सपोज हामीले चाहिँ अब बजारमा गयौँ, अब यो चाहिँ यसरी हेर्दाखेरि यो चाहिँ रक्सी हो। अब रक्सी पिइदियौँ भने हामीलाई एउटा रक्सी पिउँदाखेरिको हानि त सबैलाई थाहा छ नि त, लिभर जान्छ, रक्सी खाएपछि मातिन्छ भनेको मतलब किन मातिँदो रहेछ भन्दाखेरि रक्सी भनेको एसिड हो। जब शरीरमा एसिड गइसके पछाडि, शरीरमा एसिड गइसकेपछि ब्रेनले काम गर्नु छोड्छ, ब्रेन सेलहरूलाई ड्यामेज गर्छ। अनि त्यो सेलहरू ड्यामेज हुनु भनेको त हाम्रो शरीरले धेरै दिन काम नगर्नु हो नि त।
अब यो रक्सी लाउँदैछौँ हामी, होइन यहाँ?
अब रक्सी लगाएपछि यो अल्कालाइनलाई फेरि यो रक्सीले चाहिँ फेरि एसिडै बनाइदियो, अब एसिड बनाइदियो।
ए काटिदियो, एसिडै बनाइदियो।
अब यो खाएपछि मान्छे अब कहाँ गएर लड्ने हो, कहाँ गएर ढल्ने हो थाहा छैन नि त। यो किन
लड्नु त बेग्लै कुरो, तर यसले किडनी ड्यामेज गरिदियो भनौँ न एउटा।
किडनी पनि ड्यामेज गर्दै लान्छ, लिभरलाई पनि ड्यामेज गर्छ। किन गर्छ भन्दाखेरि यो एसिड हो। अब एसिड भनेको चाहिँ जहिले पनि सेलहरूलाई चाहिँ मार्छ क्या। एसिडको काम भनेको त मार्ने हो नि त। अब जस्तो हामीले ब्याट्रीको पानी भनेको सबैलाई थाहा छ एसिड हो।
त्यो त 100% एसिड हो।
अब त्यो पानी हामी खान सक्छौँ त?
सक्दैन नि त त्यो त।
सक्दैनौँ। तर यसमा चाहिँ के भन्दा हामीले चाहिँ यो खाँदाखेरि चाहिँ पोल्दैन चाहिँ होला, तर भित्र गइसकेपछि हाम्रो सेलहरूले यो के हो भनेर थाहा पाउँछ।
हो।
थाहा पाइसकेपछि यसलाई रिजेक्ट गर्छ। रिजेक्ट गर्दाखेरि चाहिँ पिसाबबाट चाहिँ हाम्रो यस्तै कलरको पिसाब हुन्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ अल्कालाइन पानी पिउनुपर्छ भनेर चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि यो पानी चाहिँ पिउन योग्य छ र स्वास्थ्यलाई सधैँ कायम राखौँ भनेर एउटा फिल्टर जोडियो।
शुद्ध अल्कलाइन पानी पिउनु पर्यो। ल, धेरै धेरै धन्यवाद।
नेपाल ट्रेड एन्ड सप्लायर्स बिर्तामोडबाट हामीले यो एउटा कम्पनी सञ्चालन गरिरहेछौँ। यो प्युरिफाईको सेक्टरमा यसले काम गरिरहेको छ र यो एनके प्युरिफाई कपर र एनके प्युरिफाई कपर प्रो दुईवटा हामीले प्रडक्ट छ हाम्रो प्युरिफाईको मेसिन होइन। र यसले चाहिँ तपाईँको हाम्रो शरीरलाई आवश्यक पर्ने जति पनि खनिज तत्त्वहरू, alkaline, minerals, vitamin B12, zinc, magnesium, calcium जस्ता पौष्टिक तत्त्वहरू हाम्रो शरीरलाई चाहिने चाहिँ तपाईँको जति पनि हाम्रो खनिज तत्त्वहरू छ पानीबाट हामीले उत्पन्न गर्ने ती सबै कुराहरूलाई चाहिँ तपाईँको यसमा एड गरेर चाहिँ तपाईँहरूको किचनमा हामी यसरी उपलब्ध गराउनेछौँ। र यसको लागि हजुरहरू सम्पूर्ण हाम्रो धरानवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो चाहिँ एउटा के अनुरोध छ भने स्वस्थ जीवन रहनका लागि शुद्ध पानी पिउने गरौँ र प्रत्येक घर एक घर एक प्युरिफाई जडान गरेर चाहिँ तपाईँहरूले पनि शुद्ध पानी अलिकति आफ्नो शरीरलाई पौष्टिक तत्त्वयुक्त पानी चाहिँ खानुहोला भन्ने कुराहरूलाई हामी जोड गर्न चाहन्छौँ। र यो एनके प्युरिफाई नै भन्ने पनि होइन, हामीले त NK purify copper pro, NK purify भनेर लिएर आएका छौँ। तथापि अल्कालाइनयुक्त पानी, मिनरलयुक्त पानीहरू पिउनुहोस्, जुनसुकै फिल्टर तपाईँहरूले बजारबाट किने तापनि होइन। र त्यसरी चाहिँ यसरी जोड्नुहोला। र यो एनके प्युरिफाई कपर प्रो जोड्न चाहनुहुन्छ भने हाम्रो यो धरानको लागि हाम्रो कमान सिंह राईज्यू, त्यस्तै गरेर यहाँ अशोक बज्राचार्य सर हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गरेर गर्नुहोला, जोड्नुहोला भन्न चाहन्छु। धन्यवाद।
म हाम्रो यहाँ सरलाई अलिकति सोध्न चाहेँ होइन, ठ्याक्कै तपाईँहरूले यो जोड्नु भएको छ, यो चाहिँ हाम्रो ठ्याक्कै यो ठाउँ एरिया चाहिँ हाम्रो मेयर साहबको पनि एउटा अड्डा पनि हो होइन, यहाँले फेरि स्पोन्सर गर्नुभएको छ होइन, एउटा यहाँहरूले फाइदामूलक मात्रै नभएर होइन एउटा सोसल पनि, यो त एउटा सोसलमा पनि त गनिन्छ नि त होइन, पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
अलिकति भनिदिनुहोस् न उहाँलाई ठ्याक्कै उहाँको यो क्षेत्रमा उहाँ एकदम पानीको फेरि विज्ञ त नभनौँ तर धराने जनतालाई पानी खुवाउने व्यक्ति पनि हुनुहुन्छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
पहिलो कुरा त सर हाम्रो र उहाँको अभियानै मिल्यो के। हामी पानी, शुद्ध पानी पिलाउने, उहाँ चाहिँ प्यासीलाई पानी पिलाउने।
हो हो
अब भोलिका दिनमा यहाँ पानी आउँछ, पानी आएपछि पनि त्यो सफा छ भन्ने कुरा हुन्छ।
हो हो हो
त्यो अवस्थामा पनि अर्को कुरा, पानी त अनिवार्य अति आवश्यक चिज पनि हो। हामीले यहाँ व्यवसाय गर्दा गर्दै हामीले पुण्यको काम पनि गर्दैछौँ भन्ने हामीलाई भान भएको छ क्या।
हो हो
अनि त्यो मोटिभले गर्दाखेरि उहाँ मेयर साहेबको मोटिभ पानीप्रतिकोले गर्दा पनि हामीलाई यहाँ पानीमा केही गरौँ न, हामीबाट केही सहयोग हुन्छ भने सानोतिनो सहयोगले यहाँका अधिकांश मान्छेहरू जुन जुन भिड हुने ठाउँ हुन्छ त्यहाँनिर हामीले एउटा दुईवटा हाम्रो बलबुताले हाम्रो कम्पनीले भ्याएसम्मको डोनेट गर्न सक्यो भने पनि धेरै धरानवासी जनताहरू लाभान्वित हुन्छ भनेर हामीले यो प्रोग्राम यहाँ ल्याइदिएको हो सर।
भनेपछि फेरि म यता हाम्रो कुमार सरलाई सोध्न चाहेँ होइन, यहाँहरूले लगभग लगभग दुईवटा सौजन्य गर्नुभएको छ क्या होइन?
हजुर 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 हजुर।
एउटा मेयर साहबको यो सम्पर्क कार्यालय भनौँ ग्रिन टिजमा, एउटा चाहिँ यहाँहरूले श्रम संस्कृति पार्क जहाँ चाहिँ हजारौँ सयौँ हजारौँजना चाहिँ त्यहाँ भिजिट गर्न आउनुहुन्छ, उहाँहरूलाई पानीको प्यास लाग्छ तर शुद्ध पानी यहाँहरूले खुवाउँदै हुनुहुन्छ।
यो एउटा सम्पर्क कार्यालय भनौँ उहाँको होइन, ग्रिन टिजमा हो, श्रम संस्कृति पार्कमा हो।
कसरी यो कन्सेप्ट आयो, कसरी मनलाई आयो क्या, अलिकति भनिदिनुहोस् न यो।
यो चाहिँ सर कस्तो छ भने अब धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मेयर साहबले होइन एउटा अभियानै स्वरूप यो ठाउँमा पानीको एउटा सुविधा उपलब्ध गराइदिनु भएको छ होइन। अब पानी त अहिले बर्खाको समय छ, पानी अब खोलाको मुहानको पानी हो होइन।
हो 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 हो।
अब त्यहाँबाट आउँदै गर्दाखेरि विभिन्न माध्यम भएर आउँछ होइन। अब त्यसमा केही कुरा ठाउँहरूमा पाइप काटिएको हुनसक्छ, केही ठाउँहरूमा तपाईँको होइन केही आउला समस्याहरू पनि आउन सक्छ। हो त्यस्ता खोलाका पानीहरू आउँदै गर्दाखेरि शुद्ध पानी र सफा पानी खाने वातावरण छैन कि होइन, नहुन पनि सक्छ। अब घरमा त तपाईँको एउटा फ्यामिलीले हामीले शुद्ध पानी खानुपर्छ भन्ने हिसाबले उहाँहरूले घरमा त प्युरिफाई यसरी जोड्दै हुनुहुन्छ।
हो हो हो।
तर अब त्यो ठाउँमा जस्तो अस्ति अहिले हामीले भन्यौँ श्रम सांस्कृतिक पार्कमा हामी जोड्दैछौँ, त्यहाँ त दिनौँ सयौँ हजारौँको भिडमा व्यक्तिहरू आउनुहुन्छ नि त, विभिन्न ठाउँबाट आउनुहुन्छ नि त।
श्रम संस्कृति हो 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 हो।
अब त्यहाँनिर अघि देखिहाल्नुभयो बोतलको पानी, यो जस्तो मिनरल वाटर भनेर हामीले जुन एउटा प्रोसेसिङ वाटर युज गरिरहेका छौँ त्यसको त अघि हजुरले रिजल्ट अघि हेरिसक्यो होइन।
रिजल्ट त हामीले देख्यौँ।
अब त्यस्तो व्यक्तिहरू जो अब महिला दिदीबहिनी आमा बुवा दाजुभाइहरू सम्पूर्ण आउँदै गर्दाखेरि अब त्यस्तो पानी त्यो ठाउँमा धरान एउटा त जे भए पनि धरानलाई त हामीले त अहिले साँच्चै साँच्चै भन्नुपर्दाखेरि पानीको लागि त ठुलो एउटा उपलब्धि भएको ठाउँ होइन।
हो हो
अब यो ठाउँमा शुद्ध पानी खान सकिएन, शुद्ध पानी खान पाइएन भन्ने खालको कुराहरू त आउनु भएन नि त।
हो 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 हो।
बाहिरबाट हाम्रो त विदेशी पर्यटकहरू आउनुहुन्छ होइन, विभिन्न ठाउँको पर्यटकहरू आउनुहुन्छ, हाम्रो आन्तरिकै भए पनि होइन। उहाँहरू धरानमा आउँदै गर्दा कम्तीमा त्यो श्रम सांस्कृतिक पार्कमा आउँदै गर्दा हामीले शुद्ध अल्कालाइनयुक्त मिनरलयुक्त पानी पनि सेवन गर्न हामीले युज गर्न सक्छौँ है, लिन सक्छौँ है भन्ने कुराहरू चाहिँ होइन उहाँहरूले पनि बुझ्नुहुन्छ। र भोलि कतिले नबुझेका व्यक्तिहरूले शुद्ध पानी पिउनु पर्ने रहेछ है भनेर त्यहाँबाट एउटा कुरा केही सिकेर बुझेर पनि जानुहुन्छ होइन। त्यसकै निम्ति पनि हामीले चाहिँ अब यो ठाउँमा त्यत्तिको स्थानमा चाहिँ हामीले एउटा यो अल्कालाइनयुक्त मिनरलयुक्त पानीको सुविधा उपलब्ध गराउनु पर्छ भनेर हामीले हाम्रो कम्पनी मार्फत NK Nepal trade and suppliers मार्फत चाहिँ यो एउटा एनके प्युरिफाई कपर प्रो हामीले जुन एउटा यहाँ सहयोग गरेका छौँ होइन। यो हाम्रो सहयोग, सानो सहयोगले एउटा ठुलो उपलब्धि होस् भन्ने हाम्रो धारणा छ।
हो,
त्यति नै हो।
त्यही भन्न चाहनुहुन्छ। अब जाँदा जाँदा हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँ अघि पनि तपाईँले यो पानीको विषयमा होइन चेक पनि गर्नुभयो।
हजुर सर।
अब भनिदिनुहोस् न, धरानमा चाहिँ यो हाम्रो डाइरेक्ट आएको धाराको पानी चाहिँ कतिको खान लायक तपाईँको विचारमा लागेको छ? तपाईँ पनि एउटा धरानकै हुनुहुन्छ होइन, भनिदिनुहोस् न यो।
हजुर, खासमा पानी भनेको एउटा जीवनसँग जोडिएको, मानव शरीरलाई एउटा हावा, एउटा पानी र एउटा खाना, यो आधारभूत तिनवटा चाहिँ महत्त्वपूर्ण चिज हो। जस्तो हावा भनेको अक्सिजन, हामीलाई अक्सिजन भएन भने हामी बाँच्न सक्दैनौँ।
अक्सिजन भयो, हो हो,
र अक्सिजन चाहिँ अब कस्तो छ भन्दा प्रदूषित भइसकेको अवस्था छन्, तर त्यो प्रदूषित भएकोलाई त हामीले त्यसलाई शुद्ध बनाउनु पनि सक्दैनौँ हावा त।
सकिँदैन।
अब खानामा पनि एउटा के आयो भन्दाखेरि खानामा विषादी आयो।
हो हो हो।
अब खाना अर्ग्यानिक भन्ने कुरोहरू आउँदैछ अहिले। अब अर्ग्यानिक कहिलेसम्म हुने भन्ने कुरा त छैन, किन हामीले त सबै माटै ध्वस्त बनाइसक्यौँ। अब हामी पनि आफै एडिक्ट भइरहेछौँ। हामीले खाने खाना कुरा जति पनि छ विषादी भएको खाँदाखेरि हामी प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा दुवै तरिकाले चाहिँ हामी चाहिँ एउटा एडिक्ट भइरहेछौँ क्या। मात्र सुधार केन्द्रमा लगेको छैन, अब चाहिँ हस्पिटल त लानु परेको छ नि त। एडिक्ट भनेको मतलब चाहिँ हाम्रो खाना यस्तो भइसक्यो, हामी पल पल विषादी भएको कारणले, विषादी भनेकै एसिड लेभल हाई हुनु हो।
विषादी भएको कारणले।
अब विषादी चिज जहिले पनि विषादी हालेको छ, जहिले हालेको छ। अब एउटा त खाना खानु जानेको छैन, के खाने त्यो थाहा छैन, कसरी खाने त्यो थाहा छैन, पकाउने तरिकादेखि लिएर खाने तरिका सबै हाम्रो के छ गलत तरिकाले हामी आधुनिकीकरण भन्छ नि, मोडर्नाइज भएको छौँ।
हो हो।
अब हाम्रो लाइफस्टाइल बिग्रिँदै गएको अवस्थामा यहाँसम्म कि जङ्क फुड भन्ने कुरा जुन आयो खानामा, अब हुँदा हुँदा पानी पनि जङ्क फुडको रूपमा आउनु थालेका छन्।
अब हामी चाहिँ ढुक्क भएर खान्छौँ नि, जारको पानी भन्छौँ होइन, एउटा मिनरल वाटर भनेर हामी मिनरल भन्छौँ, हामी पनि गलत छौँ।
हो हो हो, मिनरल वाटर भनेर खान्छौँ,
मिनरल वाटर होइन बाबा, त्यो प्रोसेसिङ वाटर हो। मतलब के भने पानीलाई खालि सफा मात्रै गरेको छ, मात्रै सफा गरेको छ।
त्यति मात्रै त्यहाँ छ।
किन सफा गर्दा के भयो भन्दाखेरि जब प्रकृतिले दिएको त्यहाँनिर जुन चाहिँ एउटा मिनरल्स भन्ने एउटा खनिज तत्त्वहरू त्यहाँ विद्यमान हुनुपर्थ्यो, सफा गर्दाखेरि सबै सफा गर्यो। अब भनौँ न, दुधबाट चाहिँ सबै सफा गरेर प्रोटिन पनि हटाएर क्याल्सियम पनि हटाएर खाँदाखेरि त्यो दुधले हामीलाई फाइदा गर्छ त?
प्रोटिन के दिन्छ? दिँदैन त्यसले।
दिँदैन। जसरी दुधमा प्रोटिन हुन्छ, क्याल्सियम हुन्छ, त्यस्तै गरेर पानीमा पनि क्याल्सियम, आइरन होइन, पोटासियम, जिङ्क अनि सेलेनियम भन्ने यस्ता विभिन्न 84 प्रकारका मिनरल्स चाहिँ हाम्रो पानीको स्रोतबाट हामी शरीरले पाउनु पर्थ्यो। हाम्रो धरानको चाहिँ पानी चाहिँ जुन खोलाको पानी जुन मेयर साहबले ल्याउँदै गर्दा त्यो पानी चाहिँ कमसेकम धरानको पानीलाई चाहिँ हामीले चाहिँ एउटा मुहानको पानी भनेर जुन बगिराखेको पानी चाहिँ ल्याउनु भयो, त्यो चाहिँ राम्रै पानी आएको छ। किन भन्दा पानी चाहिँ बगुन्जेल चाहिँ पानी जिउँदो हुन्छ र त्यो पानी चाहिँ यहाँ जब ट्याङ्कीमा आउँछ, ट्याङ्कीमा आइसकेपछि त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्थिर भयो नि, त्यो स्थिर भइसकेपछि त्यहाँ कीटाणुहरूले बास बस्न थाल्छ नि, ब्याक्टेरियाहरू बस्न थाल्छ नि।
आहा,
अनि त्यस पछाडि हाम्रो घरमा आउने पानी चाहिँ के भयो त भन्दाखेरि त्यो जुन रूपमा खोलामा बग्दाखेरि भएको पानी र हाम्रो घरमा आइपुग्दाखेरि चाहिँ त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि मृत हुँदै आइपुग्छ। र हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि मृत पानीलाई पनि कतिपय ठाउँमा हामीले घर घरमा गएर हेर्छु प्रायः, कतिले त अब पानी फिल्टर गर्ने प्रोसेसहरू थाहा नभएर अब फिल्टरहरू भने पानी सफा गर्ने भनेकै फिल्टर हो, आधुनिक विज्ञानले त्यो दिएको छ।
फिल्टर त हो, हो हो,
तर म कतिपय अब आर्थिक स्तरको कारणले गर्दाखेरि निम्न वर्गहरूले फिल्टर जडान गर्नु सकिरहेको अवस्था देखिएन होइन। हामीले पानी जुन धरानको पानी, खोलाको पानी पिउनु एकदम राम्रो, त्यो पानी पिउन योग्य पानी हो। प्रोसेसिङ जुन बोतलमा गरेको पानीभन्दा त 100 गुणा राम्रो हो डाइरेक्ट पानी पनि।
डाइरेक्टको पानी बरु।
तर त्यो पानी चाहिँ हामीले बगेको बेलामा खानु पर्यो, स्थिर भएको बेलामा खायो भने चाहिँ त्यो पानी फेरि मर्छ। अब पानीको स्वरूप भनेको त बग्ने हो नि त, बगुन्जेल चाहिँ त्यो पानी जिउँदो हो।
ओ, बग्ने हो नि त।
जब रहन्छ भने चाहिँ मरेको क्या। जस्तो हामी पनि त जिउँदो हुँदाखेरि चल्छौँ, हामीले चल्नु छोड्यो भने त हामी मरेको हो नि त। मतलब त्यो एउटा उदाहरण। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कमसेकम मेयर साहबको जुन उद्देश्य भनेको जनताको घर घरमा पानी पुर्याउनु नै हो।
हो हो,
तर अब कुरो के रह्यो भन्दाखेरि मेयर साहबलाई त पानी पुर्याउनुसँग मात्रै मतलब भइरहेछ, तर यो पानी भनेको चाहिँ एकदम स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हो नि त। हामी बिमारी भइरहेछौँ होइन, बिमारी भएको अवस्था के छ त भन्दाखेरि हस्पिटलमा जुन भिड देखिरहेछ नि अहिले, त्यो भिड चाहिँ किन घट्दैन त भन्दाखेरि हामीले खानु नजानेर चाहिँ बिमारी भएको रहेछ भन्ने कुरा चाहिँ के रहेछ। हामी बढी के खान्छौँ भन्दाखेरि एउटा बिहानदेखि बेलुकासम्म खाने भनेको पानी हो होइन। अब कतिपयले चाहिँ म रक्सी खाँदिनँ, म पानी टन्नै खान्छु भनिरहेछ। अनि हामी चाहिँ के पत्ता लगाएर हिँड्छौँ भन्दाखेरि पानी पनि रक्सी जस्तै हो भनेर हामी चाहिँ पानी एसिडिक हो भनिरहेछौँ। भनेपछि हामीले जुन पानी खाँदैछु भन्ने पनि एउटा भ्रम रहेछ। त्यो गलत पानीको कारणले गर्दाखेरि र हाम्रो खानपानमा अत्यधिक एसिडको मात्रा आइदिएको हुनाले अहिले चाहिँ लगभग लगभग डायलिसिस गर्ने पेसेन्टहरू चाहिँ म्याक्सिमम् देखिरहेको छु र किडनी फेल भएकाहरू पनि धेरै देखिरहेको छु। त्यसले गर्दाखेरि के भन्दा हाम्रो शरीरको जति महत्त्वपूर्ण अङ्ग जुन 5वटा अङ्ग छ भित्रको, त्योभन्दा बढी सिस्टम पनि छ। मेन अङ्ग भनेको त मुटु, कलेजो, फोक्सो, लिभर, किडनी होइन, यिनीहरू छन् जुन चाहिँ सिस्टम चलाउने अङ्ग हो नि त। अब होइन, किडनीले रगत सफा गर्छ भन्ने कुरो सबैलाई थाहा होला। अब लिभरले पनि खाएको कुरो पचाउने भन्ने कुराहरू छ, त्यहाँनिर बाइल्सहरू बन्छ होइन, त्यहाँनिर पनि हाम्रो हाइड्रोक्लोरिक एसिडहरू उत्पादन हुन्छ। त्यो चाहिँ पचाउनुको लागि चाहिने हाइड्रोक्लोरिक एसिड भनेको चाहिँ 20% हो, अनि अल्कालाइन चाहिँ 80% हुनुपर्ने, नेचुरली हुनुपर्ने। हामी चाहिँ के गरिरहेको छौँ भन्दा बिहान रक्सीले पनि मुख धुने गरिरहेको छ नि।
छ, त्यो पनि छ।
त्यसले गर्दा के भन्दाखेरि हाम्रो 20%को लेभल के भयो, 80%मा गयो।
झन् अँ
अनि 80% एसिडिक भइसकेपछि सेलहरू चाहिँ के हुन्छ भन्दाखेरि क्यान्सर सेलमा परिणत हुने सम्भावना बढ्ने हुनाले हाम्रो आनी बानी सुध्रिँदैन भन्ने कुरो पनि रिसर्चले पत्ता लगाएर चाहिँ क्यान्सर हस्पिटलहरू पनि खोल्नु थाले। अब त डायलिसिस गर्ने हस्पिटल पनि खोल्दैछन्, किनभने हामी सुध्रिएनौँ भने त त्यो खुल्ने नै हो।
खोल्दैछन्। हो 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 हो।
त्यस कारणले गर्दाखेरि हामी एउटा प्रत्येक घरमा चाहिँ एउटा स्वास्थ्यमय होस्, कमसेकम एउटा पानीलाई सुधार्दाखेरि पनि हाम्रो किडनी जोगाउन सकिन्छ, लिभर जोगाउन सकिन्छ, मुटु जोगाउन सकिन्छ।
यी अङ्गहरू भनेको हामीले किन्न पनि पाउँदैन। त्यो जुन एकपल्ट पाएको अङ्गलाई हामीले चाहिँ पानीबाट चाहिँ सफा गरेर एउटा एसिड लेभललाई घटाएर अल्कालाइन पानी पिउयौँ भने हाम्रो महत्त्वपूर्ण अङ्ग, अभिन्न अङ्ग होइन, अमूल्य अङ्ग भनौँ न, त्यो जोगाउन सकिन्छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ एउटा अभियानको रूपमा अब जुन मैले अघि पनि भनेँ नि, महँगो भएको कारणले गर्दाखेरि घर घरमा पुगेको छैन।
छैन।
अब घर घरमा चाहिँ पुगोस्, किस्ताबन्दीको रूपमा हामी चाहिँ पुर्याउने अभियानमा छौँ अहिले, ताकि मेयर साहबको पानी सँगसँगै हामीले पनि स्वस्थ पानी, सफा पानी, शुद्ध पानी र एकदम स्वस्थ पानी अल्कालाइनको ग्यारेन्टीका साथमा हामी पानी चाहिँ घरमा पुऱ्याएर एउटा जनचेतनाको रूपमा पानी पनि यस्तो हुन्छ है भन्ने एउटा जानकारी दिनको लागि भए पनि यो फिल्टर चाहिँ अब घर घरमा पुर्याउने योजना लिएर जुन हाम्रो एनके कम्पनीबाट जुन एनके नेपाल प्राइभेट लिमिटेड जुन बिर्तामोडदेखि यो अभियान आउँदै गर्दा बिर्तामोड भनेको नेपालै हो।
हो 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 हो।
र उहाँलाई चाहिँ मैले चाहिँ यहाँ किन welcome गरेँ भन्दाखेरि उहाँको अभियान एकदम राम्रो लाग्यो र प्रत्येक घरमा यो फिल्टर पुर्याउने अभियान त एकदम राम्रो लाग्यो। दिनको 50 रुपियाँ मात्रै पर्न आउने, 50 रुपियाँ भनेको 2 कप चिया र एउटा सानो त्यो फुच्चे कोक छोडिदियो भने नि त्यसले हाम्रो किडनीलाई जोगाउँछ।
अनि हो हो हो।
50 रुपियाँको त्यो जुन चाहिँ हामी कोल्ड ड्रिङ्क्स खान्छौँ भने 50 करोडको त किडनी हामी बिगार्दैछौँ। अब हामी किडनी जोगाउनुपर्छ भन्ने अभियानमा लागिरहेछौँ, जुन चाहिँ 50 रुपियाँले गर्न सकिन्छ। आज जोगायो भने भोलि जोगिने हो नि त हामीले, होइन?
हो हो हो।
अहिले चाहिँ हामी अलर्ट हुनु पर्यो। त्यो भएर चाहिँ हामी टुमारो चाहिँ लाइभ हुन्छौँ कि, होइन?
ओके, ल धेरै धेरै धन्यवाद यहाँहरूलाई र हाम्रो टोलीहरूलाई
ल, धन्यवाद सर।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र उहाँहरूले चाहिँ यहाँ एनके प्युरिफाई कपर चाहिँ यहाँ जोडिसक्नु भएको छ। अब चाहिँ फाइनली अब भोलि हामी श्रम संस्कृति पार्कमा है।
ल जोडौँ न सर, हामी बेला बेलामा
हजुर,
ल।
जोडौँ, होइन?
श्रम संस्कृति पार्कमा।